संयुक्त अरब इमिरेट्स युएईको दुबईबाट आएको नेपाल वायु सेवा निगमको जहाज होल्डिङ फ्युल अर्थात् आकाशमा फन्को लगाउन आवश्यक इन्धन नभएको भन्दै दिल्ली डाइभर्ट भएको छ। निगमको RA230 उडानको जहाज आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुपर्ने थियो। यो जहाज नेपाली भूमि प्रवेश गरिसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण अगाडि केही समय होल्डमा बस्नुपर्ने भयो। विमानस्थलमा चाप भएपछि अवतरणमा केही समय कुर्नुपर्ने थियो, तर उक्त विमानले निजगढको आकाशमा केही फन्का मारेपछि जहाजमा होल्डिङ फ्युल नभएको भन्दै जहाजका पाइलटले होल्डमा नबस्ने र दिल्ली डाइभर्ट हुन अनुमति मागेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले बताए। निगमको उपत्यकामाथि आइसकेको जहाज अवतरण गर्न नपाएपछि दिल्ली डाइभर्ट भएको छ। अब उक्त जहाज दिल्लीमा इन्धन भरेर पुनः काठमाडौँ आउने प्रवक्ता शेर्पाले जानकारी दिए। नेपालका काठमाडौँ सहित अन्तर्राष्ट्रिय स्तरका भैरहवा र पोखरा विमानस्थल समेत रहेका छन्, तर काठमाडौँ विमानस्थल व्यस्त हुँदा होल्ड गर्नुपर्ने अवस्था वा डाइभर्ट हुँदा भैरहवा नगई जहाजहरू दिल्ली, कलकत्ता जाने गरेका छन्। जहाज कहाँ डाइभर्ट गर्ने र कहाँ जाने भन्ने विषय पाइलटकै निर्णयमा भर पर्ने विमानस्थलका प्रवक्ता शेर्पाले बताएका छन्। कुनै पनि जहाजको उडान पूर्व नै वैकल्पिक विमानस्थलको छनौट गरेर उडान भएको हुन्छ। यस्तो विकल्पमा काठमाडौँ आउने अन्तर्राष्ट्रिय उडानका वायु सेवाका क्याप्टेनले आफू अनुकूलको विमानस्थल रोज्ने गरेका छन्। डाइभर्ट हुँदा वा अन्य प्राविधिक कारण गन्तव्यको विमानस्थलमा अवतरण गर्न नपाए सुरक्षित, सहज र अनुकूल जहाँ पर्छ त्यही अवतरण गर्ने भएकाले यो क्याप्टेनको निर्णयमा भर पर्ने भएकाले कुनै पनि वायुसेवालाई यहाँ जाने वा नजाने भनेर भन्न नमिल्ने पनि विमानस्थल कार्यालयले जानकारी दिएको छ। केही दिन अघि मात्रै पनि काठमाडौँ विमानस्थलको लाइट सिस्टममा आएको समस्याका कारण केही अन्तर्राष्ट्रिय उडानहरूलाई वैकल्पिक विमानस्थलतर्फ मोड्न पर्ने अवस्था आयो। यसबारे सामाजिक सञ्जालमा धेरै प्रकारका टीका टिप्पणीहरू पनि र प्रश्नहरू आए। विशेष गरी नेपालमा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल पोखरा र भैरहवा हुँदा पनि विमान किन त्यहाँ अवतरण गर्न सकेनन् भन्ने जिज्ञासा नै धेरै देखिएका थिए। यस्तै जिज्ञासाहरूको जवाफ विमान चालक सुदीप खनालले दिएका छन्। उनका अनुसार कुनै पनि उडान प्रस्थान गर्नु अघि पाइलटहरूले आफ्नो फ्लाइट प्लान तयार गर्छन्। यसमा मुख्य गन्तव्य विमानस्थलका साथै वैकल्पिक विमानहरू पनि उल्लेख गरिन्छ। यो फ्लाइट प्लानको एक प्रति प्रस्थान विमानस्थल र अर्को प्रति गन्तव्य विमानस्थलमा बुझाउनुपर्छ। यदि त्यो उडान राउन्ड ट्रिप जाने आउने हो भने साधारणतया चारवटा फ्लाइट प्लान तयार हुन्छन्, जाने, फर्किने र दुवैका वैकल्पिक विकल्पसहित। कुनै पनि फ्लाइट प्लानमा प्रस्थान विमानस्थल, गन्तव्य विमानस्थल र आपतकालीन अवस्थाको लागि वैकल्पिक विमानस्थलहरू पहिले नै उल्लेख गरिएका हुन्छन्। त्यसैले मौसम खराबी वा आकस्मिक कारणले विमान अवतरण गर्न नसकेमा विमानले आफ्नो फ्लाइट प्लानमा उल्लेखित वैकल्पिक विमानस्थलमै मात्र अवतरण गर्न सक्छ। अन्यन्त्र स्वतन्त्र रूपमा अवतरण गर्न पाइँदैन। दोस्रो कुरा, कुनै पनि विमानस्थलमा पाइलटले अवतरण गर्नु अघि गत 90 दिनभित्र कम्तीमा 3 पटक त्यहाँ अवतरण गरेको हुनुपर्छ। यो नियम अन्तर्राष्ट्रिय सुरक्षाका मापदण्ड अनुसार अनिवार्य हो। यदि पाइलट वा चालक दलले त्यो विमानस्थलमा पछिल्ला 90 दिनभित्र अवतरण गरेको छैन भने त्यहाँ व्यावसायिक अवतरण गर्न मिल्दैन। उनले भनेका छन्, पोखरा र भैरहवा दुवै नयाँ अन्तर्राष्ट्रिय विमानस्थल हुन्। सबै एयरलाइन्सका पाइलटहरूले त्यहाँ हालसालै अवतरण अभ्यास नगरेको हुन सक्छ। केही विमान कम्पनीहरूको फ्लाइट प्लानमा ती विमानस्थलहरू वैकल्पिक सूचीमा नै नहुन सक्छन्। त्यसबाहेक राति वा उपकरण आदिका कारण पनि अवतरणको तयारी र अनुमतिमा पनि फरक पर्न सक्छ। यसकारण काठमाडौँका उडानहरूमध्ये केहीले ढाका, कोलकाता, दिल्ली वा अन्य नजिकका विमानस्थलहरूमा डाइभर्ट हुने गर्दछन्। यसैबीच हङकङ सरकारले नोभेम्बर 15 देखि लागू हुने गरी नेपाली राहदानी बाहेक यात्रुलाई ट्रान्जिट भिसा आवश्यक नगर्ने व्यवस्था गरेको छ। नेपाली महावाणिज्य दूतावास हङकङले निरन्तरको कूटनीतिक पहल एवं अनुरोधका कारण नेपालबाट अन्य मुलुक तथा अन्य मुलुकबाट नेपाल यात्रा गर्दा ट्रान्जिट क्षेत्रभित्र रहने शर्तमा ट्रान्जिट भिसा आवश्यक नपर्ने व्यवस्था गरेको जानकारी गराएको हो। हङकङ अन्तर्राष्ट्रिय विमानस्थल संसारकै व्यस्त विमानस्थल मध्येहरूको एक व्यस्त विमानस्थल भए तापनि ट्रान्जिट भिसाको अनिवार्यताका कारण नेपाली नागरिकहरूले हङकङमा ट्रान्जिट गर्नुपर्दा समस्या भोग्नु परेको थियो। महावाणिज्य दूतावासले भनेको छ, हङकङ सरकारले ट्रान्जिट भिसाको बाध्यात्मक प्रावधानलाई हटाए पश्चात हङकङ ट्रान्जिट हुँदै यात्रा गर्ने नेपाली राहदानी वाहक यात्रुलाई यात्रामा सहजता हुने विश्वास गरिएको छ। साथै यो प्रावधानले नेपाली राहदानी वाहक यात्रुहरूलाई हङकङ ट्रान्जिट भएर यात्रा गर्न प्रोत्साहन मिल्ने ठानिएको छ।